हेलो, ल हामी चाहिँ अहिले नुनथला आइसकेको छौँ। अनि किन हामी चाहिँ यता आयौँ भन्दाखेरि अलिकति रातो माटो लानुपर्ने छ यहाँ माथि। रातो माटो चाहिँ घर लिप्नुको लागि रातो माटो लानुपर्ने छ। अनि अर्को चाहिँ के छ भने च्याउ लगाएको थियौँ अस्ति नै तल बजारबाट बिउ लगेर, त्यहाँको बिउ त्यति राम्रो भएन कि भन्ने शङ्का भयो। अनि यहाँ नुनथलामा चाहिँ अङ्कलले आफै च्याउको बिउ चाहिँ उत्पादन गर्नुहुँदो रहेछ। अनि यहाँको बिउ चाहिँ अलिक राम्रो फ्रेस छ भन्ने लागेर चाहिँ हामी जाँदैछौँ। अब बिउ लिएर पराल काटिसकेको छौँ। बिउ लगेर अनि पराल बोइल गरेर च्याउ चाहिँ रोप्नु पर्ने छ। जाँदैछौँ, जाडो छ, यस्तै छ दिनचर्या चलिरहेको छ। त्यो ढुसी, हरियो ढुसी आएर के भयो, पारा आएन कि
उसिनै पुगेन कि
उसिनै पुगेन कि बिउ अलिक नै राम्रो भएन जस्तो लाग्यो।
के बिउ कस्तो
बिउ अलिअलि पहेँलो पहेँलो जस्तोहरू थियो।
ए छिप्पिएको त्यो पहेँलो भयो भने पहेँलो त्यो बिउ नै त्यस्तो हो।
अनि त्यो बिउ चाहिँ कस्तो छ भने दिक्तेलमा ऊ मात्र ल्याउने हो, अनि त्यहीँ बाहिरै राख्दो रहेछ
बाहिरै राख्छ तिनीहरूले, उसमा राख्दैन। बिउलाई एकदम संरक्षण गर्नुपर्छ।
खास चाहिँ। हजुर,
जाँदाखेरि पनि
त्यही त, तपाईँको चाहिँ यहाँ अब फ्रिजमा राख्नुपर्छ भन्नुभयो है।
अलिक दिन लगाउनुको लागि त फ्रिजमा नै राख्नुपर्छ।
यो चाहिँ सेनिटाइजर।
हजुर, यो
ल हामी चाहिँ यहाँबाट यहाँ चाहिँ ल च्याउको बिउहरू पाउँछ एकदम राम्रो।
हेलो
यहाँ अङ्कलले आफै उत्पादन गर्नुभएको छ। यो चाहिँ नुनथलामा हो। तपाईँहरूलाई पनि बिउ चाहियो भने आउनु सक्नुहुन्छ, नुनथलामा छ। ल पराले च्याउ। अनि यहाँ छ तल के च्याउ अरे यो तलको काठको च्याउको नामै बिर्सेँ मैले, त्यो च्याउ पनि छ यहाँ, काठको च्याउ। ल हामी अब यहाँबाट बिउ लगेर जान्छौँ अनि खत्रै फलाउने प्लान चाहिँ हो, सिक्दैछु, हेरौँ ल।
30 मिनट चाहिँ त्यसको त्यो जुन ऊ जान्छ नि, बाफ जान्छ नि, 30 मिनट चाहिँ पुरै पठाउनै पर्छ कि।
बाफ। हजुर, फुङ्गामा पकाउँ भनेको।
फुङ्गामा पकाउँदाखेरि त्यही त, फुङ्गामा पकाउनुहोस् कि त्यो माथिबाट त प्लास्टिक नै लगाउनुहुन्छ नि तपाईँले, प्लास्टिकले छोप्नु पऱ्यो।
हजुर, के उसले छोपिदिनु
प्लास्टिकले
रक्सी पकाउने भिन्ती।
त्यसले छोप्दाखेरि अलिकति थाहा हुँदैन क्या हजुर हामीलाई।
ए हजुर,
त्यो दुलोबाट चाहिँ जब त्यसको त्यो बाफ जान्छ नि, सिठी कुकरको सिठी लाए जस्तै जान्छ, सिधा जान्छ। हो त्यसरी जाँदाखेरि चाहिँ 30 मिनट चाहिँ तपाईँले कम्ती कम 30 मिनट चाहिँ जानु दिनुपर्छ है, अनि मात्रै बफाएको हुन्छ।
त्योभन्दा धेरै जाँदा केही फरक परेन।
फरक पऱ्यो। अनि यहाँ यो हाम्रो यो मेरो चाहिँ ल्याब हो कि यो चाहिँ, यसमा चाहिँ एकदम सङ्क्रमण केही गर्नु हुँदैन, पस्नु हुँदैन।
हजुर,
अनि
यो चाहिँ त्यही बिउ उत्पादनको लागि।
हजुर, यो उतापट्टि अटोक्लेभ छ, त्यहाँ उसिन्ने त मेरो बङ्गलोमा छ नि। यिनीहरू माउ मूल बिउ हो, यिनीहरू माउ बिउ, यिनीहरू माउ बिउ हो।
ए त्यही त, यसरी बिउ राख्नुभएको देखेँ मैले। तल चाहिँ अब पसलमा बेच्नु कसै कसैले ल्याइमाग्छ र ल्याउँछु भन्छ, बाहिरै राखिराखेको हुँदो रहेछ।
हो, तिनीहरूले हाम्रैबाट पनि लान्छ, लानु चाहिँ कतिपय कहिले काहीँ मलाई पनि माग्छ।
ए हजुर, के छ अहिले चिसो मौसममा?
चिसो मौसममा अलिक ढिलो आउँछ होइन। योबाट ऊ त्यो माउ बिउ बनाउनुपर्छ। यो चाहिँ स्पोरबाट बनाएको, यसकै च्याउकै बिउबाट बनाएको।
ए
पहिला पहिला हाम्रोमा च्याउको बिउ यसरी बन्दैन थियो, यसरी राख्नुपर्छ यो सबै यस्तो गरेर
ए
यो बन्दैन थियो। यो चाहिँ हाम्रो नेपाल सरकारले खालि बाहिरबाट आउँथ्यो, यिनीहरू सबै बाहिरबाट आउने।
हजुर।
अनि अहिले चाहिँ हामीले यहीँ नै तयार गर्छौँ। यो एक वर्ष भयो।
ए ए
हामी 29 जनाले ट्रेनिङ लिएको। यो बिउ चाहिँ एकदम यसो यस्तो हुनुपर्छ।
ए यही लगेर रोप्ने नि त मैले।
हजुर, यो चाहिँ तपाईँले अब यो चाहिँ ठ्याक्क सेनिटाइजर लगाएर हातमा एकदम उ गरेर अनि यसलाई यसो मसिनो धुलो बनाउने, धुलो बनाइसकेपछि अनि त्यहाँबाट एक लेयर 4 इन्चको खाँच्नुपर्छ, एकदम खाँच्नुपर्छ, एकदम नै खाँच्नुपर्छ।
हजुर हजुर।
4 लेयर अनि 4 इन्चको जति चाहिँ यहाँ हामी सबै गर्नुपर्छ। यसमा तताउने ठाउँ हो यो।
ए ए ए
यो बिउहरू यो जुन हामी बनाउँछौँ नि, त्यो बनाउनुभन्दा अगाडि यो पकाएर, पकाएपछि चिसो बनाएर अनि लगाएर यहाँ यी सबै प्रेसर दिनुपर्छ।
हजुर।
यसले चाहिँ निर्मलीकरण गर्नुपर्छ सबै यो ग्यासबाट।
ए ए
यहाँ त्यहाँबाट मात्रै भर्खर बल्ल बिउहरू हुन्छ। यिनीहरू चाहिँ यो चाहिँ उसको काठको धुलो हो, सितारको कमाइ।
ए ए
अनि यतापट्टि यसको यो यिनीहरू यसमा त्यो उसमा मिलाउने कच्चा पदार्थ मिलाउने सामानहरू यिनीहरू चाहिँ सबै
ए ए
वेट गर्नुपर्छ। त्यो ठुलो वेट, यो सानो वेट, यिनीहरूले सबैले वेट गरेर लगाउनु पर्ने हुन्छ।
हुन्छ ल, बिउ पनि ल्याइसक्यौँ, अब लगेर ड्याम्मै।
यी यतापट्टि चाहिँ तपाईँको यो राख्ने स्टोर हो। यो चाहिँ बिउ राख्ने, बिउ भण्डारण गर्ने ठाउँ।
ए ए
यो चाहिँ यो एसी, अब यो थोरै माग थोरै हुन्छ। अब यत्रो कोठामा अब यो एसी चलाउनु पऱ्यो भनेदेखि अब पैसै पैसा मात्रै उठ्छ, केही फाइदै हुँदैन
ए हजुर हजुर। एसी चाहिँ तातो बनाउनु कि चिसो?
एसीले।
गाह्रो छ। रुख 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 रुख, यतै हो, यहाँ होइन त नि।
हजुर यहाँ
अनि कस्तो छ तर माटो अलिक साइड लगाऊ, अलिक तल कता माटो चाहिँ यो लानु पर्ने, तर आमामामा यस्तो छ कि ढुङ्गो, बाफ रे बाफ, कतिखेर खनिसक्ने हामी। अलिक तल लागेको हुन्थ्यो टर्निङमा। च्याउको बिउ पनि आइसक्यो। अब माटो खन्छौँ एक ढोक्रो, अनि जान्छौँ हामी। आया साह्रो छ। आया अर्कोपट्टि खन्नु त
किन यहीँ दामी छ त।
अलिक चुचुले।
ए
माटो राम्रो छ।
राम्रै होला।
घर लिप्ने गाउँघरमा चाहिँ अब के छ भने गोबरले भुइँ लिप्ने, अनि यस्तो माटो रातो माटोले चाहिँ पेटीमा स्वाट्ट सिधा लिप्दाखेरि गाउँघरको के भन्छ स्वभाव नै गोबर र रातो माटोले लिपेर हुन्छ। त्यही भएर हामी माटो उता चाहिँ छ, अलिक तल छ, यति राम्रो छैन, त्यही भएर हामी यहाँ यत्रो टाढो आएको। ल हामी अब यसरी खन्छौँ खन्छौँ खन्छौँ, एक ढोक्रो बनाएर अनि लान्छौँ। ल म आएँ, ल खन्नु गल्यो। ढुङ्गा त छैन रहेछ है, ठिक रहेछ त। अब यो माटो लगेर यस्तो मजाले लिपिन्छ कि म पनि लिप्ने अब, दाजुभाइ नै लिप्ने अब। घर लिप्ने बुहारी अहिलेसम्म भेटेको छैन, गाह्रो छ। चिटिक्कै पारेर लिप्ने अब। छलीको माया चली भयो। खै म खन्छु,
चल्नुहोस् नि।
यो बसाइदेऊ त तिमी। ल एक ढोक्रो हो यो, कति वर्ष पुग्छ? एक वर्ष त नाग्छ है, डबलै बनाऊ। खासै लिपिँदैन नि त, कहिले कहिले लिप्नुहुन्छ।
एक वर्ष पुग्छ होला।
ल च्याउको बिउहरू पनि आइसकेको छ, माटो पनि लिएर आइसक्यौँ, खाना खायौँ। अनि म चाहिँ यहाँ यो हिजो काटेर रातभरि भिजाएर चाहिँ अघि तारेर गएको थिएँ। अनि अब यसलाई बफाउने काम हुन्छ। ल, यो फुङ्गामा लाएर मुनि पानी हुन्छ, अनि यहाँ चाहिँ माथि यसलाई लाएर मजाले पकाएर च्याउ रोप्नु पर्ने हुन्छ। ल, यो चाहिँ मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम चाहिँ मेरो अलिक के के कुरोहरू मिलेन र त्यति राम्रो भएको छैन। यसलाई चाहिँ एकदम अब केयर गरेर गर्नुपर्ने भयो। ल, म ड्याम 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 गर्ने थाल्छु। ल, आमामामा, ल अब यसलाई चाहिँ यहाँ बफाउने काम हुँदैछ। चिटिक्कै लाएर पराल बफाउने काम जारी छ। दुई बान उतारिसक्यो अघिदेखिको, अझै छ अब दुई तिन बान दिएको दिएकै छु। आइया गाह्रो छ। यो चाहिँ अब ठुलो ड्रम भए वान सटमै हुने थियो, तर ड्रम जुटाउन नसकेको कारण यो अब फुङ्गामा अलिकति फुङ्गामा लाउनुलाई अलिक सानो छ, त्यही भएर एकदम टाइम लागिरहेको अवस्था छ। मालिक
अहिले नै जानु पाए पो हुन्छ मिटिङमा।
कहाँ
फेरि दादाको दिउँला उनीहरू गइसकेको छ भने।
नजाने नजाने।
हजुर, मिटिङमा फोन गरेर बुझ्ने।
विषय पनि पिदिउला। ल साथीहरू, पानी चाहिँ अहिले
यस्तै गर्ने क्या, मुखै खुलाउनु नहुने, मुख हावा लाएर यस्तै गर्ने जाने। ए यस्तो गर्दा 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 ढोका लगाइदिउँ, पल्लो ढोका यो
कहाँ माथि राख्ने तलमाथि।
तलमाथि।
झरी पर्ला याद आउला सँगै हिँडेको, आँसु झर्ला मन सम्झिरहेको।
ल, च्याउ चाहिँ चिटिक्कै लाएर यसरी रेडी भइसकेको छ। ल, यो चाहिँ मेरो दोस्रो पटकको कोसिस हो। यो चाहिँ राम्रै हुन्छ भन्ने सोचेको छु। ढुसी यसरी फैलिँदै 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 च्याउ निस्किन पर्ने हुन्छ। योभन्दा अगाडि चाहिँ के हो भने अलिकति मैले साफसफाइमा पनि ध्यान दिइनँ, अनि बेला बेलामा चाहिँ हेर्नुपर्ने हुँदो रहेछ ढुसीहरू बिग्रेको। मैले त्यो पनि ख्याल गरिनँ। अब यसमा चाहिँ मजाले च्याउ फलाउने हो। ल, अब यसलाई लाग्छ होला 20-25 दिन, जाडो छ एकदम। अब फलाउने हो। ल,